साथीहरू संयमित रहनुहोस्, तपाईँहरूको लाठी हाम्रो ज्यानमा पर्नु हुँदैन। यो तपाईँहरूले हामीलाई धरपकड गर्ने, गारागुरुङ जिस्काउने काम नगरौँ, यो हुँदैन, यो चल्दैन सधैँ। तपाईँलाई निर्देशन दिनेहरू हुसी खाएर घर सुतिसके, हामीसँग फोनमा चाहिँ अब यस्तो हुँदैन, हामी चाहिँ रोक्छौँ भनेर भनेका छन्। तपाईँ किन चलाइरहेको मान्छेहरू यहाँ बसिरहेछ त, कुरा गरिरहेछ सबैजना।
डोजर चलाउने
भोलि केस बिग्रियो भने कसो बिग्रिने हो र भने हाम्रो मात्रै बिग्रिने हो।
ए बाबा, योजना अधिकारी नियुक्त हुने कसरी हो?
सबै प्रहरीको दाजुभाइहरूको छोरीचेली सन्तान।
उहाँले कुरा नसुन्ने
चाबी तान्नु, चाबी तान्नु, केटा, चाबी तान्नु, चाबी तान्नु,
10 नम्बरले त यतिकै यो गेट भत्का जा त पक्कै पनि 10 नम्बरले नि भन्दैन।
पोखरा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गत यति बेला काम अगाडि बढिरहेको छ भने औद्योगिक क्षेत्र अगाडि रहेको गेट अब छिटै नै भत्काइने जानकारी प्राप्त भएको छ र दुईतिरबाट जेसिबी लगाएर बल प्रयोग गरेर भत्काउने प्रयास भइरहेको छ र यतापट्टि फेरि अर्को जेसिबी पनि यताबाट आइरहेको छ।
चाबी तान्नु, चाबी तान्नु, केटा, चाबी तान्नु, चाबी तान्नु। किन चलाइरहेको मान्छेहरू यहाँ बसिरहेछ त, कुरा गरिरहेछ सबैजना। कि होइन हान्ने हो भन्नु पर्यो हामीलाई, हामी जिम्मेवार मान्छे हो यो देशको। यो तपाईँहरूले हामीलाई धरपकड गर्ने, गारागुरुङ जिस्काउने काम नगरौँ, यो हुँदैन, यो चल्दैन सधैँ।
अनि घोषणा गरौँ, मिडिया छ, बोल्नु ल, तपाईँहरूलाई हामी उता जानुहोस् पिट्नुहोस् भनेर फरक कुरा हो, यसरी होइन नि।
एक घन्टा समय मागेको छौँ हामीले बैठकमा। तपाईँहरूलाई पिट्न रहर छ भने, बाध्यता हो भने हामीलाई आधा घन्टा समय दिनुहोस्, हामी पनि तयार भएर आउँछौँ।
उपमेयरज्यूले बकैदा हुन्छ भन्नुभएको छ, लाउड स्पिकरमा कुरा गरेको छु यार, मैले 15 मिनट कुरा गरेको छु, रेकर्ड छ, हुन्छ ल भोलि बिहान को आउनुहुन्छ भने अनि त्यसपछि यता डोजर चलाउने
रेकर्ड छ, उपमेयरसँग हुन्छ रोक्छु भनेको रेकर्ड छ कि राष्ट्रको विरुद्ध हो, तपाईँहरूको साथमा हो हामी। तपाईँहरू वर्दी खोलेर आउनुपर्छ देश जोगाउन। अब यो हुन्छ पारा। प्रहरी साथीहरू संयमित रहनुहोस्, तपाईँहरूको लाठी हाम्रो ज्यानमा पर्नु हुँदैन, यो कुरा संयमित हुनुहोस्।
होइन। सुरक्षाको जिम्मा नै तपाईँहरूको। हेर्नु, हामी समन्वय गर्न आएछौँ, हामीलाई केही भयो भने तपाईँहरूको जिम्मा तपाईँहरूको, तपाईँहरू हाम्रो सुरक्षाको लागि आउनुपर्छ।
तपाईँहरूको जुन जिम्मा तपाईँहरू देखेर हामी सुरक्षित हुने हो। तपाईँहरू लड्न आवश्यक छैन। तपाईँलाई निर्देशन दिनेहरू हुसी खाएर घर सुतिसके, हामीसँग फोनमा चाहिँ अब यस्तो हुँदैन, हामी चाहिँ रोक्छौँ भनेर भनेका छन्।
तपाईँहरू किन लड्नुहुन्छ बेकारमा जनतासँग?
होइन, अन्तिममा लाउड स्पिकरमा कुरा गर्छ, उपमेयरज्यूसित म कुरा गर्छु, तपाईँहरू भोलि को को आउने भनेर भनिरहेछ, डोजर चलाउने।
आवश्यकता छैन। कल रेकर्ड र लाउड स्पिकर छ
भोलि देश बिग्रियो भने कसो बिग्रिने हो र भने
ए बाबा,
होइन, त्यसमा नि
हाम्रो मात्रै बिग्रिने हो।
योजना अधिकारी नियुक्त हुने कसरी हो, उहाँले कुरा नसुन्ने
सबै प्रहरी दाजुभाइको छोरछोरी सन्तान हुन्न र सबै प्रहरी हुन्छन् र सबै मन्त्री हुन्छन्।
के शासन हो यो भने कि अचम्म लाग्छ मलाई यार।
यहाँ त त्यस्तो चाहिँ गलत कुरा भइरहेको छ।
हाम्रो आफ्नो ठाउँमा, स्थानीय ठाउँमा हाम्रो आवश्यकता हामीले राख्न आयो हो, कुरा राख्न आयो हामी।
यो कुरालाई संरक्षण गरेर कसरी राख्ने भन्ने पो वाद विवाद हो।
र हामी वार्ताबाटै समाधान गर्दैछौँ।
त्यति हो वाद विवाद।
लड्न आउने भए हामी 200-400 बोकेर बोलाउँछौँ मान्छे, लड्न आएको होइन।
हामीले त हजुरहरूलाई
हामी समन्वय गरिरहेको
राज्यसँग राज्य लड्ने हो र राज्यसँग राज्य लड्ने हो र।
इज्जत गरेको।
लैजाने हो उहाँको यो डोजर जान्छु भने ल उहाँलाई लैजान दिनु।
अब यता आउँदैछु।
छौँ गरेर बाटो नबनाऊ भन्ने कुरा कसैको पनि छैन भन्ने पक्षमा हो।
अब हामीले चाहिँ यही माहौल बिहान गरेको भए जहाँसम्म लाग्छ दिउँसोसम्म एउटा कुरा निक्लिन्थ्यो होला।
समातिराख यतिकै यतिकै राख।
बिचमा के भयो अब तपाईँहरू माथितिर
यस्तो भयो,
होइन,
मात्रै ताक्नु भयो होला होइन?
यस्तो भयो होइन, म हजुरलाई भनिदिन्छु।
म आज वडा सुन्नु म आज वडामै थिएँ, तपाईँहरू बिचमा एकचोटि पनि मलाई फोन गर्नु भएको छैन है।
हो
होइन, म तपाईँलाई त्यसको कुरा भनिदिँदैछु।
अब तपाईँले म राखेँ। अब जसरी यो गेट कोथरे जाने भन्ने छ नि त, 10 नम्बरको गहना हो, 10 नम्बरलाई चाहिन्छ कि तपाईँहरूले
ठिक छ, ठिक छ।
एक्ज्याक्ट हो नि, हो नि,
कसरी बुझ्नुहुन्छ होइन, त्यो तपाईँहरूको कुरा हो। तर यो 10 नम्बरको गेट हो, 10 नम्बरलाई चाहिन्छ। त्यो भन्दै गर्दा अब 10 नम्बरमा त थोरै होला नि त साधन स्रोत, त्यसलाई कसरी लैजान्छ त नि?
हो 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 हो
1 वर्ष 2 वर्ष 3 वर्षमा त भ्याइला नि त कुनै एउटा लेआउट। अब मैले यतिकै बोलेर त भएन, टाइम फ्रेम राखेर।
टाइम फ्रेम राखेर एउटा
तर 10 नम्बरले त यतिकै यो गेट भत्का जा त पक्कै पनि 10 नम्बरले नि भन्दैन।
ठिक छ पूर्ण सर, मैले हजुरलाई आज दिनभरि के भयो म भनिदिन्छु।
यो कुरा अझ तपाईँहरू क्लियर हुनुहोस्।
हामी यहाँ बिहान आएर बसेर कुरा भएपछि हजुरसँग कुरा भयो होइन, स्थानीय साथीहरू पनि जुट्नुभयो। त्यसपछि हामी एउटा टिम सडक विभाग गयौँ, फेरि एकचोटि फेरि कुरा गर्न, त्योभन्दा अगाडि दुईचोटि मेरो कुरा भइसक्यो, पर्सनली पनि कुरा भएको थियो।
हजुर
सडक विभाग गयौँ र अरू साथीहरू हामी पार्टीमा छलफल पनि गऱ्यौँ, अरू साथीहरूसँग पनि बुझ्यौँ र हामीले भन्नुपर्ने ठाउँहरूमा सबैमा भन्यौँ।
हजुर हजुर।
सिडिओ साहबसँग कुरा भयो, त्यही नै कुरा आउँछ, कोत्रेमा बन्छ। मेयर साहबले त मलाई अस्ति जाँदा के भन्नु होइन, हामी कोत्रेमा पार्कसहितको बनाउने हो चाहिँ भन्नुभयो। अनि कोरियाबाट फर्केपछि कुरा गरौँला अरुणजी, अहिले टेन्सन लिनुहोस् केही हुँदैन। अनि सुरुमा हामीले प्राथमिक के छ 6-7 दिन केही हुँदैन, उहाँ आएपछि कुरा गरौँला भन्ने भयो। त्यसपछि हामीले सूचना के भयो, आजै ढाल्दैछ, आजै ढाल्दैछ भने चाहिँ हामीले अरू खाले योजनाहरू के गर्ने भनेर छलफलमा लाग्यो। एकछिन त्यो समय लाग्यो, एकछिन सडक विभाग गयौँ, त्यसपछि हामीले फोन गऱ्यौँ। उपमेयरज्यूलाई कुरा भयो 2-3, अनि मलाई जानकारी छैन भन्नुभयो पहिला। एकछिनपछि फेरि फोन गरेँ मैले, त्यसपछि होइन फोन गर्छु म अहिले एउटा प्राइभेट प्रोग्राममा छु, एकछिनमा फोन, हामीलाई त थाहा छैन आज होइन होला भन्नुहुन्छ। अनि मैले त्यसपछि मुख्यज्यू के अरे योजनाको मुख्यसँग मैले लगभग 7-8 मिनट फोनमा कुरा गरेँ। उहाँलाई हामीले के भने आज हामीसँग महानगरसँग कुरा आउँदैछ, भएन भने हामी वडा महानगर कहाँ गएर कुरा गर्नु पनि भोलि कुरा गर्छौँ, आज राति तपाईँहरूले नभत्काउनुहोस् भन्दाखेरि उहाँले होइन हामी त अगाडि बढ्छौँ, तपाईँहरूले महानगरसँग कुरा गर्नुहोस् भन्ने हिसाबले डाइरेक्ट भत्काउँछु भन्नु भएन, तर भत्काउने इन्टेन्सनको कुरा प्रश्न देख्नुभयो। अनि यहाँ खालि एक्टिभिटी भयो, हामी यहीँ बसिरहेको थियौँ, आएर यहाँ बत्ती जोडेर अब हामी भत्काउन सुरु गर्छौँ भनेपछि हामी यहाँ आइयो। अब कुरा हाम्रो चाहना के भने पूर्ण सर तपाईँ आफै जिम्मेवारी हुन्छ, 10 नम्बर यहीँ हुनुहुन्छ, भोलि हामी एउटा कम्तीमा एउटा के गरौँ भने योजनाका प्रतिनिधि बसौँ, तपाईँ वडाको हिसाबले तपाईँ बस्नु, अहिले कार्यकारी अभियसली उपमेयरज्यू हुनुहुन्छ होला, उहाँ बसौँ हामी बसौँ र एउटा खालि एउटा लिखित एउटा सम्झौता गरौँ न, ठिक छ यो कन्डिसनमा हामी भोलि गएर भत्काइसकेपछि यसरी पुनर्निर्माण गर्ने, त्यो बेलामा एउटा छुट्टै वडालाई समन्वय गरेर एउटा डिजाइनमा चाहिँ काम गर्ने भन्ने कुरामा त सहमतिमा जान सकिन्छ नि।
अब
आज राति नै सक्नुपर्छ भन्ने त केही त्यस्तो अब यसले बित्ने भन्ने त केही छैन होला नि त।
छैन सर, त्यसलाई त
त्यति मात्रै हो।
सँगसँगै अब यो भन्दा अगाडिको अरू चोकहरू कति संवेदनशील छन् सबैलाई थाहा छ।
छ भनेपछि हामीले किन भोलि एउटा के अरे संवाद गरेर सहज हुने कुरा किन राति यसरी होइन जनतालाई तर्साएर भत्काउनु पर्ने त कारणै छैन।
यस्तो होला। अब अर्को कुरा मैले जोडेँ फेरि राति भनेको सवारी साधन कम हुन्छ भनेर होला है उहाँहरूको इन्टेन्सन, अब त्यसमा मलाई थाहा भएन।
यति गरौँ न। हजुर होइन यहाँ त्यो दुइटै दुइटै इन्जेक्सन रहेछ।
अब महानगरतिरबाट चाहिँ हामीलाई चिठी आइसकेपछि महानगरका निकाय बस्नु भएको छ नि जो, उहाँले हामीलाई थाहा छैन भनेर पन्छिन मिल्दैन है, यो सामरिक कुरा नै हो। अब 10ले त इनिसिएसन लिन्छ, अब आज रातै रोकेर त समस्या होइन, तर फेरि भोलि पर्सि रोकिँदै गयो भने फेरि समस्या हुन्छ।
हो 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 हजुर। भोलि बरु 10 बजे राखौँ
रात
भोलि
बैठक, भोलि
यता सुन्नुहोस्,
11 बजे
10 बजे बैठक राखौँ।
यता सुन्नु त भाइ,
हामी वडामा कार्यालय आउनुपर्ने, महानगरमा आउनुपर्ने हामी आउँछौँ।
एउटा समझदारीमा जाउँ।
बरु कतिजना आउने पनि तपाईँहरू भन्नुहोस्, हामी पार्टीको तर्फबाट आउँछौँ, स्थानीयको तर्फबाट आउँछौँ।
होइन यो यस्तो छ। अब अहिले त म तत्काल हाम्रो इङ्ग्लिस साहबले फोन गर्नुभयो, म आएँ।
हजुर
हामी त दिउँसो संवादमा थियौँ।
कुरा भइहाल्यो।
अब आज त के हुन्छ भने त मलाई पनि थाहा थियो, तपाईँ जस्तो आउनु बिके म पनि त्यही, किनकि माथिबाट मलाई चिठी आएछ सहजीकरण गर भनेर आएको मात्रै, त्यो बाहेक मलाई के पनि थाहा छैन।
हो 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 ठिक ठिक हजुर
त त्यो भन्दै गर्दा हामी पन्छिने कुरो हुँदैन, म दौडिँदै आएँ।
हो।
अब यो भन्दै गर्दा सधैँ यसरी त हुँदैन, भोलि केही निचोडमा त पुग्नुपर्छ।
भोलि हामी निचोडमा
होइन, भोलि
अब मैले तपाईँले भने जस्तो
पुग्ने गरौँ
यस्तो न
लिखित भनेर वडाले दिने होइन, क्लियर हुनु है।
होइन।
पूर्ण सर होइन एकैछिन
उपमेयरज्यूलाई त्यही भएर भनेको,
हो,
होइन, मैले
उपमेयरज्यू त कार्यकारी हुनुभयो नि त अहिले त।
मेयर साहब नभइसकेपछि
यता सुन त, यता सुन त, यस्तो
ल ल अध्यक्षज्यू
हजुर हजुर
सानो कुरो क्या के हो भने बितिहाल्ने कुरो केही पनि छैन।
केही पनि छैन।
भोलिको राति पनि आउँछ। हामी यो अवरोध गर्ने पक्षमा छैनौँ, तर यहाँको पब्लिकले यसलाई चाहिँ बचाइदिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ हामीले कुरो गरेको।
हजुर।
यो सांस्कृतिक यो धरोहर हो, यो हिसाबले चाहिँ तपाईँले पनि बुझ्नुपर्ने, हामीले पनि बुझ्नुपर्ने। यो जम्मैको साझा, हामीलाई टाउको दुखाइ विषय पनि छैन, हामी यहाँ आउनुपर्ने जरुरत पनि थिएन। तर के हो भने आजको रात चाहिँ नगरिकन भोलि रात गरे पनि के फरक, हामी तपाईँहरूलाई सपोर्टै गर्छौँ नि।
संवाद गरेर गरौँ भन्ने कुरा।
भोलिको रातमा हामीले पनि यो बाटो विकास विरोधी त हामी पनि होइनौँ नि त।
ल सबभन्दा पहिला पूर्ण सरले गरेको कुरामा चाहिँ मलाई
हो, त्यो कारणले त्यो हिसाबमा चाहिँ कसरी हुन्छ
त्यहाँ सडकको कोही आउनु भएको छ?
एउटा कुरा के चित्त बुझ,
सडकको कोही आउनु भएको छ?
सडकको
इन्जिनियर हुनुहुन्छ। कोही इन्जिनियर साहब कता हुनुहुन्छ?
अघि यादवजीसँग फोनमा कुरा त भयो,
पूर्ण सर जस्ट एक मिनट मात्रै कन्क्लुड पनि गरौँ।
हजुर,
तपाईँले जस्तो यो वडा नम्बर 10लाई चाहिन्छ, यो हाम्रो सम्पत्ति भनिदिनु भयो, यसले चौडा छाती बनायो होइन, किनभने आज
एकदम एकदम एकदमै खुसी लागेको कुरा चाहिँ हो।
होइन कोत्रेमा गर्दा कोत्रे गेट हुन्छ नि त, 10
कोत्रे गेट हुन्छ, पोखरा
कोत्रे गेट हुन्छ।
नम्बरको गेट त 10 नम्बरलाई चाहियो।
गेट हुँदैन। एक्ज्याक्टली।
होइन, एकदम
त्यो हुनाले अब यहाँकै एजेन्डामा हामी सँगै छौँ, यति मात्रै हो।
ल
त्यति मात्रै हो।
आज एक रात रोकौँ, जनतालाई पनि आत्मसम्मानको विषय हुन्छ होइन, यो आत्मसम्मान हुन्छ। विचार गरेर भोलि महानगरले कहीँ गेट बनाउने तयार गरेको छ रहेछ भने त्यो योजना पनि हामीलाई जानकारी थाहा हुन्छ, हामी कन्भिन्स हौँला, जनता कन्भिन्स हुन्छ र हामी नै भन्छौँ ल योभन्दा राम्रो धरोहर बन्दैछ है यही डिजाइनमा, नआत्तिनुहोस् भने हामी नै कन्भिन्स गर्न सक्छौँ।
राइट,
एउटालाई हामीले समन्वय गर्न खोज्या हो। आज रातिमा महानगरका प्रहरी साथीभाइहरू अन्य बल प्रयोग गरेर भत्काउने कामले चाहिँ जनतालाई अपमानित गर्छ। यो सांस्कृतिक धरोहरमाथिको आक्रमणले चाहिँ हामीलाई सह्य हुँदैन भन्ने विचार हो। भोलि हामीले एउटा निकास दिन हामी पनि तयार छौँ।
त्यही गरौँ पूर्ण सर, भोलि 10 बजे नै एउटा बैठक राखौँ नि त हामीले, त्यो गर्न सकिएला नि त।
हाम्रो सहयोग रहन्छ वडा नम्बर 10लाई, यति मात्रै हो। हामी सांस्कृतिक विभागका अभियन्ताहरू मात्रै हौँ, हाम्रो यहाँ कुनै राजनीतिकरणको विषय यो होइन।
सडकको हाम्रो को
आज एक रातलाई रोकौँ, भोलि समन्वय
उहाँ
सडकको हाम्रो अघि प्रोजेक्ट म्यानेजर आउनु भएको थियो नि एकजना,
गरेर भोलि एउटा निकास दिउँला भन्ने कुरा मात्रै
इनिसिएसन उहाँहरूले लिनु पऱ्यो, किनकि यतिकै आएर नाङनुङ भन्ने त हुँदैन।
प्रोजेक्ट म्यानेजर आउनु भएको थियो एकजना, कहाँ जानुभयो उहाँ, उहाँसँग कुरा गरौँ।
हो। त्यही त
महानगरले हामीलाई चिठी पठाइसकेपछि वडालाई आइसकेपछि हामी पनि महानगरकै जिम्मेवार आउनु होइन।
एक्ज्याक्टली एक्ज्याक्टली,
हो नि, हो नि, हो नि, हुँदैन, जाँदैन,
अब उहाँलाई बाइकट गरेर हामी जाने कुरो वडा जाँदैन। त त्यो भन्दै गर्दा 10को गहनालाई चाहिँ अर्को ठाउँमा लाने
उडाइदिन पनि मिल्दैन।
लाने भन्ने कुरा हुँदैन, सही कुरा गर्नुभयो
होइन, उडाउन नि भएन।
त्यो भन्दै गर्दा फेरि 10ले इनिसिएसन लिएर बनाउन सक्छ भन्ने होइन, फेरि माथिबाटै इनिसिएसन लिएर गर्ने हो यो चाहिँ।
होइन। महानगर त्यही भएर उपमेयरज्यू हुनुपर्छ भन्ने कारणै त्यही हो।
त्यो महानगरको जिम्मामा हुनु पर्यो निर्माण, पुनर्निर्माण।
अब मेयर साहब पनि हुनुहुन्न, अब मेयर साहब अब पक्कै पनि वैदेशिक उमा हुनुहुन्छ, कोरिया जानुभएको छ होइन, त्यसले गर्दा अब पक्कै पनि उपमेयरको के हुन्छ भोलि होइन, उहाँले दिएर जानुभएको छ पक्कै।
कोरिया जानुभएको छ। हो,
त्यसले गर्दा चाहिँ अब एकचोटि एक चरण बसेर चाहिँ हजुर।
भोलि 10 बजे नै बसौँ न, कुरै केही छैन, हामीले संवाद मात्रै चाहेको
यो फेरि ठुलो कुरै होइन क्या, एउटा समाधान, लिखित समझदारी गरौँ, काम अगाडि बढाउन, त्यति हो।
अब लिखित कसले गर्ने भन्ने हुन्छ कि यहाँ पनि फेरि सुन्नु न,
होइन।
महानगरले गर्नु पर्यो नि, महानगरले गर्नु पर्यो।
अब वडाले लिखित गर्ने भनेर वडासँग त्यत्रो साधन स्रोत
हो नि,
होइन,
छैन
होइन, त्यही भएर महानगर
हजुरलाई भनेको होइन,
त्यो भन्दै गर्दा
वडालाई
होइन।
महानगरलाई
अहिले
मैले भनेको
जिम्मेवारी दिएर महानगरलाई उस गरौँ न, केही छैन।
अहिले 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 होइन, अहिले लिखित पर्ने गर्नुपर्ने जरुरत पनि छैन।
वडा मार्फत महानगरले गर्ने हो, वडा मार्फत।
छैन, होइन,
यो आजलाई चाहिँ रोकौँ, आजको दिनमा हामी सपोर्ट गर्छौँ।
होइन, भोलि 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 भोलिकै कुरा हो, अहिलेको कुरा
भोलिको कुरा
भोलिको कुरो आज।
होइन, अहिले कुरा
भोलि हामी दिनभरिमा निकास निकाल्न सकिन्छ के?
सकिन्छ।
सकिन्छ किन
उहाँहरूले दिएको इन्फर्मेसन बन्दैछ त्यही स्टाइलको भन्नुभएको छ भने
यही तयारी चाहिँ मैले तपाईँलाई बिहानै भन्थेँ कि आजै केही निकास निकाल्न पाएको भए सहिलो हुन्थ्यो नि त।
होइन। हो हो हो,
9 बजे फाल्छ रे भनेर 9 बजे जुट्नुभन्दा बरु हामी बिहान 9 बजेदेखि जुट्न पाएको भए।
हामी दिउँसोभरिको त मैले तपाईँलाई भने नि घटनाक्रम नै त्यही भयो कि।
हजुर हजुर, उहाँहरूले सिरियस लिनु भएन अथवा हामीले सिरियस लिएनौँ नि त, त्यो हो नि त।
हामीले केही रूपमा प्रयास गऱ्यौँ र स्पष्ट रूपमा अहिले केही साथीहरूले खिच्नु भएको छ भने यस्तो छ अरुणजी, केही साथीहरूले खिच्नु भएको छ भने पनि समस्या छैन।
होइन, हामी सिरियस नै थियौँ,
हामीले स्पष्ट रूपमा भनेका छौँ कि आज गेट नभत्काउनुहोस् रिक्वेस्ट गर्दा ल आज भत्किन्न भनेर जिम्मेवार पार्टीबाट पनि आएको छ, जिम्मेवार व्यक्तिहरूले पनि भन्नुभएको छ।
जिम्मेवार पार्टीले भनिसके,
भन्नुभएको छ। मुख्यमन्त्रीज्यूसँग पनि कुरा भएको छ, सिडिओ साहबले पनि म यसलाई सम्बन्धित निकायमा काम गर्छु, त्यसमा तपाईँहरू आत्तिनु पर्दैन भनेर भन्नुभएकै हो।
मुख्यमन्त्रीज्यूले केही आज केही हुँदैन जानुहोस् भन्नु
तर उहाँहरूले चाहिँ वडालाई केही पनि जानकारी दिनुभएको छैन
हो, यो समस्या यो
जानकारी दिनुभएको छैन।
तपाईँहरू क्लियर हुनुहोस् है फेरि,
हो।
हो नि, हो नि।
किनकि महानगरले हामीलाई इनिसिएसन लिनु भनेको छ, तर उहाँहरूबाट हामीलाई केही पनि अहिलेसम्म भनेको अहिले
भनेपछि त हामी पनि जिम्मेवार मान्छेलाई, जिम्मेवार निकायका साथीहरूले, जिम्मेवार निकायमा बस्नुभएका मुख्यमन्त्रीसम्मका साथीहरूले चाहिँ सूचना लुकाएर गलत सूचना दिनुभयो भने त त्यो उहाँहरूको गैर जिम्मेवारी पन हो नि त।
त्यही राख अहिले त्यतिकै राख,
हामी त यहाँ हुलदङ्गा गर्न आएको होइन, कोही लाठी मुरो बोकेर त कोही पनि आएको छैन। एउटा सामाजिक रूपमा स्थानीय मान्छेहरू आइरहेको बेलामा यो त अपमानित हो नि त। जनतालाई अपमानित गरेर कुन चाहिँ रोड चाहिँ कसलाई बनाइदिनु लागेको कुरा त्यति मात्रै हो।
त्यति गरौँ ल। सडकको एकजनालाई राखेर यसलाई सोलुसन
यति चाहिँ आज रोकौँ बस, यति मैले चाहिँ अनुरोध गरेँ। भोलि बसौँ, भोलि निकास निस्किन्छ। महानगरले लट्ठी प्रयोग गर्नु नि पर्दैन, हामी बसेरै समन्वय गरेर पुरातात्विक चिजलाई संरक्षण गरेर भोलि भत्काउँला।
टेबलबाटै निकास निकालौँ न, केही छैन।
त आज बसौँ, कसैको टाउकोबाट रगत बग्नु यहाँ आवश्यक छैन। अब त युद्ध बढी भइसक्यो, अशान्ति बढी भइसक्यो, हामी त्यो पक्षमा छैनौँ।
ठिकै छ। को होइन फाल्न आउँछु भनेर आउनु भएको सडकको मान्छे कोही पनि देखिनँ फेरि
होइन
छैन।
कता उहाँलाई बोलाउनु।
जाने, यहीँ थियो। उनीहरूले लाइन साइन जोडेर पनि रेडी भएर बसेको, टिप्पर पनि आएको हो, प्रोजेक्ट म्यानेजरै आएको थियो हामीसँग, एकचोटि कुरा पनि भएको। उहाँ कहाँ जानुभयो बरु होइन, यतै कता हुनुहुन्छ होला।